गाइज, यो चाहिँ हाम्रो राष्ट्रिय फुल रोडोडेन्ड्रन। यो चाहिँ अहिले चाहिँ धेरै बोइजहरूले के मेरो म्याडमजीले चाहिँ फुलहरू मनपर्छ भनेपछि भाँच्ने चाहिँ ऊ छैन, एकदम यो चाहिँ एकदम गलत हो है। राष्ट्रिय फुलको नाममा चाहिँ एकदम गलत हो गाइजहरू। माथि चाहिँ पुरै एकदम कति राम्रो फुलिरहेको कि यस्तो राष्ट्रिय फुलमा चाहिँ त्यही अपमान गरेर चाहिँ भाँच्ने चाहिँ एकदम गलत हो गाइज। अब मलाई पनि गाली नगर्नु होला। यस्तो एउटा भाँचेर लिएर आएको, यो चाहिँ फुल मात्रै हो। यो चाहिँ एकदम के लेक भनेको चाहिँ एकदम खत्रै हो नि के, पुरै गुराँसहरू पनि यति राम्रो छ होइन। यो चाहिँ औषधिहरूको सिजन हो चाहिँ एकदम बेस्ट छ के, देख्न सक्नुहुन्छ गाइज। हाम्रो चाहिँ यता सोल्टी हुनुहुन्छ, एकदम चराचुरुङ्गीहरू पनि कति राम्रो छ गाइजहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ भुक्क जाँदै हो अहिले। लालीगुराँस पनि एकदम बेस्ट छ। हाम्रो चाहिँ राष्ट्रिय फुल चाहिँ पिङ्क कलरको छ गाइज। गाइजहरू चाहिँ हामी ओखरबोट खोला भन्नेमा आइपुग्यो। अब भुक्क जान चाहिँ छैन, आधी घन्टामा पुगिन्छ होला जहाँसम्म लाउँछ गाइज। भुक्कको यात्रा कता कता पुगिन्छ। घाम एकदम राम्रो के ठाउँ, घाम लागिरह पुरै, कति राम्रो देखिरह। वेदर पनि क्लिन छ माथि पनि गाइजहरू। हामी चाहिँ अझ लौसियोट गाउँमा आइपुग्यो गाइज। लौसियोट गाउँ एकदम यो पनि किबी,
होमस्टे त
यो चाहिँ हुन्छ किबीको हुन्छ खाना।
जाने हो। पकाएर कि
के चाहिँ किबी धेरै पाइन्छ यहाँ, एकदम किबीको लागि प्रख्यात गाउँ हो यो चाहिँ लौसियोट गाउँ। राम्रो छ पुरै, खेतहरू पनि यहाँ कति राम्रो छ, बाँध्न लगाएर कति राम्रो बनाएको छ। सुर्के खोला रहेछ यहाँ चाहिँ गाइजहरू। भुक्क गाउँ। यता फेरि लौसियोट होमस्टेमा स्वागत गर्छ भनेर एकदम के राम्रो, एकदम कति राम्रो के राम्रो छ एकदम सुर्के खोला गाइजहरू। जाँदै छौँ गाइजहरू, हामी जाँदै छौँ गाइज। हामी गाइज हामी चाहिँ भुक्क गाउँ जान लागिरहेछौँ। भुक्क गाउँ चाहिँ छ हो।
हामी त यस्तो माथिबाट रोडै घुमेर जानु पर्छ।
एउटा हजुर भेट्नु भएको, हामीलाई सहयोग गरिदिनु भएको छ गाइजहरू। एकदम घुम्नु पर्ने रहेछ कि बाटो नि गाइज, गाह्रो छ उकालो एकदम। बल्ल राम्रो ठाउँमा आएर नमुना गाउँ यो चाहिँ हाम्रो मदी गाउँपालिकाको चाहिँ एकदम बेस्ट गाउँ छ पुरै, एकदम बेस्ट छ। यो चाहिँ भ्यागुते ढुङ्गा हो अरे, ठ्याक्कै भ्यागुतो अस्ति आएको हेर्दा नि, अब यहाँ त अलिकति देखिएन होला, ठ्याक्कै भ्यागुतो जस्तै छ भ्यागुते ढुङ्गाहरू चाहिँ। एकदम के एउटा चाहिँ समस्या के रहेछ भन्दाखेरि यहाँबाट पुल हालिदिने चाहिँ छिटो गर्ने रहेछ होइन, त्यही हो क्या भुक्क गाउँ चाहिँ। अब त्यहाँ के रहेछ भन्दाखेरि यहाँ खाल्टो रहेछ होइन, घुमेर जान पर्ने, त्यत्रो घुमेर जान पनि एकदम गाह्रो रहेछ है गाइजहरू, एकदम गाह्रो। भुक्क चाहिँ पछाडि छ, यहाँ यति पुल हालिदिने भने स्थानीयले अब हाम्रो यस मेयरले चाहिँ हेर्ने हो भने चाहिँ पुल हालिदिने भने कति सहज हुन्थ्यो नागरिकहरूलाई चाहिँ, बासिन्दा यहाँका बासिन्दाहरूले चाहिँ एकदम सहज हुन्थ्यो होइन। यो चाहिँ केन्द्रित गर्नुपर्ने, ध्यान केन्द्रित गर्नुपर्ने विषय रहेछ। धेरै घुम्न पनि होइन, श्रम पनि खर्च हुने, समय पनि बढी खर्च हुने, त्यति चाहिँ हेर्नुपर्ने हो गाइज।